नमस्कार सबैजनालाई, यहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ म यो चाडपर्वको बेलामा हाम्रो भाँडाहरूलाई कसरी चाहिँ राम्रो टलक्क टल्काउने पूजा भाँडाहरूलाई भनेर यो सानो भिडियो बनाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईँहरूले पिठो, कागती र नुन लिन सक्नुहुन्छ। अब हामी यहाँ चाहिँ व्यस्त हुन्छौँ, हरेक दिन त यी पूजा भाँडाहरू माझिराख्न फुर्सद हुँदैन। त्यसैले चाहिँ अब चाडपर्वको बेलामा र भाँडाहरू टल्काउनु पर्ने हुन्छ। लिने त्यसलाई चाहिँ तपाईँले हरेक हरेक पटहरूमा चाहिँ मजाले यसरी लेपन गर्दै जानुहोला। सर्लक्क लेपन गरिसकेपछि मजाले मस्काउन पर्छ भन्ने पनि हुँदैन, जस्ट पेस्ट बनाउनुहोस् अनि लेपन गर्नुहोस्।
हो नि, त्यो बत्ती राख्ने रहेछ।
सबै सानो तिनो ठुलो सबै भाँडाहरूमा सर्लक्क लेपन गर्नुहोस् यसरी। अनि त्यो गरिसकेपछि एउटा गर्दै जाँदा अर्कोको टाइम हुँदै जान्छ। अनि तपाईँले चाहिँ त्यसलाई मजाले सर्लक्क लेपन गरिदिइसकेपछि यसरी सरसर सरसर सर सबैतिर।
That's not
अब यो टिका लगाउने त हामीले चाहिँ एउटा दसैँबाट एकैचोटि अर्को दसैँमा झिक्छौँ नि त, कि बिचमा केही पूजाहरू हुनुपर्यो, नत्र त एकैचोटि बिहान एक दसैँको अर्को दसैँमा झिक्ने हो।
Are you slow? What? It's platinum. No, it's not.
अब यो बत्ती बाल्ने कुराहरू त हामी Daily use गर्छौँ
What is this?
Copper.
र पनि यसरी माझ्यो भने तपाईँको भाँडाहरू एकदमै राम्रोसँग टल्कन्छ र नयाँ जस्तै देखिन्छ।
Or it's brass. It's something.
यो चाहिँ सकेसम्म गहुँको पिठो युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। मैले चाहिँ त्यहाँ झिक्दाखेरि मेरो अल पर्पज फ्लावर परेछ र पनि राम्रै काम गरिरहेछ। तर तपाईँले गहुँको पिठो युज गर्नुभयो भने गहुँको पिठोले चाहिँ एकदमै राम्रो, गहुँको पिठो अनि थोरै नुन र कागती,
Are you gonna wash it now?
Yeah. एकछिन यता छोडिदिएपछि त्यहाँबाट बनाउनु पऱ्यो।
त्यसको चाहिँ तपाईँले पेस्ट बनाउने र चाहिँ सबै भाँडाहरूमा यसरी नै लेपन गर्ने।
यसलाई पनि लाउनु पऱ्यो।
जति पुरानो भाँडाहरू होस्, तपाईँको चाहिँ अब एक वर्षसम्म युज नगरेको भाँडाहरू छ भने पनि त्यसले
यसलाई चाहिँ भित्र लास्टमा चाहिँ पर्दैन होइन।
Want it?
एकदमै राम्रोसँग सर्लक्क पारेर लान्छ।
यहाँभित्र होइन कि तल होइन, किन भने
भित्रको तल तल
यो देख्दाखेरि मेरो छोरीलाई पनि अचम्म लाग्यो कि उसले लास्ट इयर चाहिँ कस्तो
हो यसरी
कालो देख्छ
गाह्रो भएको थियो मम्मी माझ्नलाई, र अहिले त कस्तो राम्रोसँग भयो भनिरहेछ।
लेपन लगाएपछि यति राम्रो भएर निस्किन्छ।
अब यो भाँडाहरू त खासै युजमै आउँदैन नि त अरू बेला त, त्यो भएको भएर तपाईँहरूले पनि विजयादशमी राम्रोसँग मनाउनुहोला र आफ्नो पूजा भाँडाहरू यसरी नै माझेर तयार गर्नुहोला। अझै अरू केही बेस्ट उपायहरू छन् भने चाहिँ केही बेस्ट उपायहरू छन् भने चाहिँ कमेन्टमा सेयर गर्नुहोला र म पनि युज गर्न सकौँ। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला। र फेरि पनि विजयादशमीको शुभकामना र साथसाथै शुभ दीपावलीमा पनि यो त एकदमै इफेक्टिभ छ। यहाँहरूलाई विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब मैले यसरी यसलाई सर्लक्क धुन्छु। सर्लक्क धोइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सबै फोहोरहरू गएको छ। अनि यसरी वास गर्दै जाँदाखेरि त्यो फोहोरहरू चाहिँ
How is it?
It's very clean.
अब यो चाहिँ मैले प्राय बाहिर राख्छु, विकली जस्तो मात्रै चेन्ज गर्ने गर्छु होइन। अहिले हेर्दाखेरि हेर्नु यति राम्रो छ, मजाले जान्छ। र चाडपर्वमा चाहिँ भाँडा माझ्न गाह्रो भयो भन्नु पनि नपर्ने तरिकाले एकदमै राम्रोसँग जान्छ यो। हजुर, अब मैले लगभग लगभग सबै भाँडाहरू पखालिसकेँ।
Save त भयो होला है।
हुन्छ।
अझै तपाईँहरूले देख्न सक्नुहुन्छ यो कसरी टल्किँदो रहेछ भनेर।
क्यामेरा सेभ भयो कि क्यारे?
के?
अब यो भाँडाहरू हामी विदेशमा भएको कारणले अब नेपालबाटै ल्याउन त मिल्दैन, तर यहाँ नेपाली स्टोरहरू, इन्डियन स्टोरहरू भएको हुनाले अब हरेक चाडपर्वमा कहिले के कहिले के सानो ठुलो होइन यसरी नै ल्याउने हो।
No,
अब हाम्रो कल्चर बच्चाहरूलाई सकेसम्म सिकाउने कोसिस गर्नु पर्यो। त्यसैले चाहिँ मैले यो कुराहरू चाहिँ मेरो छोरीहरूलाई पनि प्रायः सिकाइरहन्छु।
होइन, एकचोटि म यसलाई यो त आफ्टर वान इयर मात्रै युज गर्दैछौँ यो त हामीले।
यो चाहिँ अलि धेरै समय राखेको भएको भएर अझै राम्रोसँग नगएको भएर मैले त्यो कागतीले माझेको हो र अरूहरू चाहिँ त्यसलाई क्विकली जस्तो माझिरहने भएको भएर एकदमै राम्रोसँग गयो। तर लङ टर्मको पनि यदि स्पेसली तपाईँले चाहिँ गहुँको पिठो युज गर्नुभयो भने एकदमै राम्रोसँग जान्छ। मैले चाहिँ त्यहाँबाट निकाल्ने बेलामा अल पर्पज निकालेको छु, फिलै नगरिकन, र पनि राम्रोसँग गएको छ। तर गहुँको पिठो, लेमन र तपाईँले नुन मिक्स गरेर गर्नुभयो भने योभन्दा पनि एकदमै राम्रो भएर बनाउन सकिन्छ त्यो भाँडाहरूलाई। अब तपाईँले देख्न सक्नुहुन्छ लास्ट स्टेप। यो सकिसकेपछि चाहिँ मैले लगभग सबै भाँडाहरू माझेर टल्काइसकेको छु। यदि चाहिँ यो तपाईँहरूलाई इफेक्टिभ लाग्यो भने सेयर गर्नुहोला र योभन्दा अरू तपाईँहरूसँग जानेको कुराहरू छ भने कमेन्टमा सेयर गर्नुहोला, म पनि हेर्नेछु र यसलाई पनि फलो गर्ने प्रयास गर्नेछु। अब यहाँहरूलाई विजयादशमीको शुभकामना सँगसँगै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू अरू छ भने सेयर गर्नुहोला र म केही नयाँ टिप्सहरू पाएँ भने म पनि सेयर गर्नेछु। सो this is the, अब चाहिँ मैले सकेँ। यो चाहिँ माझिसकेपछिको तपाईँहरूले देख्न सक्नुहुन्छ। Thank you for watching. Happy Vijayadashami.